बजेटले पूर्वका धेरै विषयवस्तुहरूलाई समेटेका कारण पनि बजेट राम्रो भएको उनीहरूको भनाइ थियो। बजेटले पूर्वका केही महत्वपूर्ण योजनाका लागि पनि बजेट विनियोजन गरेको छ। पूर्वी नेपालको विकासमा बजेट छोएको तथा पूर्वका प्रमुख पर्यटकीय क्षेत्रको विकासमा महत्वपूर्ण योजना पर्नुका साथै कृषि क्षेत्रमा बजेट उदार देखिएको कारण पनि यो समग्रमा बजेट राम्रो भएको अर्थविद प्राध्यापक डाक्टर राजेन्द्र शर्मा पोखरेलको भनाइ छ।
लक्ष्य साह्रै राम्रा राम्रा लिएका छन्, कार्यान्वयन पक्ष एकदमै कमजोर छ। हाम्रो संरचना पुरानै छ। पुरानो संरचनामा यो नयाँ नयाँ कार्यक्रमका यी महत्वाकांक्षी कार्यक्रमलाई लागू गर्न एकदमै कठिन देखिन्छ। बजार नियन्त्रण गर्ने कुनै संरचनाको प्रस्ताव गरिएको छैन।
बजेट विगतको हिसाबमा राम्रो भए पनि कार्यान्वयनको ठोस आधार नभएसम्म उत्कृष्ट भन्न नसकिने नेपाल सुनचाँदी व्यवसायी संघका केन्द्रीय उपाध्यक्ष मोहन काजी शाक्यको भनाइ छ।
कर्मचारीलाई दक्षता र पुँजी वृद्धि, यो दुईटा कुरालाई चाहिँ हामीले राम्रोसँग ध्यान दियो भने र समयमा चाहिँ बजेट निकासा हुने, यो खालको चाहिँ तिनवटा चिजलाई चाहिँ मात्रै प्राथमिकता राखेर गऱ्यो भने चाहिँ एउटा सफल हुने अवस्था छ।
पूर्वाञ्चल क्षेत्रीय उद्योग वाणिज्य संघका अध्यक्ष टङ्क दुलालले निजी क्षेत्रले उठाएका मुद्दा ऊर्जा तथा कृषि र पर्यटनलाई मुख्य लक्ष्यमा राखेको कारण पनि यो बजेट राम्रो रहेको बताउनुभयो। पूर्वी नेपालमा केही ठूला योजनालाई समेत बजेटमा समावेश गरिएको भए पनि यो बजेट महत्वाकांक्षी भएको कारण कार्यान्वयनमा भने समस्या हुन सक्ने दुलालले बताउनुभयो।
के अरे सरकारप्रति विश्वास त गर्छौँ, तर यसको कार्यान्वयन भएन भने हामी निजी क्षेत्र सरकारले यो बजेटलाई निजी क्षेत्र मैत्री बजेट पनि भनिरहेको छ, तर अब यसलाई कार्यान्वयन भएन भने यो यद्यपि विगतमा जस्तो नहोस्, यसलाई सरकारले कार्यान्वयन गर्न सकोस्।
बजेटले समेटेका धेरै क्षेत्रलाई समेटेर आएको जनमुखी रहेका प्रतिक्रिया दिँदै यातायात व्यवसायी सरोज श्रेष्ठले बजेट सफल कार्यान्वयन हुने हो भने बजेट उत्कृष्ट हुने विश्वास व्यक्त गर्नुभयो। आयकर छुट भएकोले नागरिक र साना करदाताहरूलाई ठूलो राहत पाउने तथा कृषि योग्य जमिनको विषयमा सरकारले ल्याएको योजनाले कृषकहरूलाई निकै ठूलो राहत दिने उहाँको भनाइ छ।
ऊर्जा सङ्कटको विषयमा 10 वर्ष कार्ययोजना र त्यसैको निम्ति भनेर विशेष यो पेट्रोलियम प्रडक्टमा 5 रुपियाँ लगाउने कुरा छ। एकापट्टिबाट महँगी पर्छ कि भन्ने तर्फ हामीलाई अलिकति आशंका छ, तर पनि हामी के चाहन्छौँ सही ढङ्गले चाहिँ त्यो बजेटलाई पैसा जनताबाट उठाएको पैसा सदुपयोग हुने हो भने यसले मलाई लाग्छ 5 वर्ष 7 वर्ष ऊर्जा सङ्कट यदि अन्त्य हुने हो भने यो स्वागत योग्य छ।
विशेषतः पूर्वको विकास निर्माणसँगै पर्यटन विकासमा समेत बजेटमा समावेश भएको कारण पनि पूर्वेलीहरू हर्षित छन्। तर बजेटको लक्ष्य राम्रो भए पनि महत्वाकांक्षी भएका कारण यसको कार्यान्वयनमा भने आशंका देखिएको सरोकारवालाहरूको ठम्याइ छ। न्युज 24 का लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।